परिचय दिनु होइन।
नमस्ते आदरणीय दर्शकहरू, हाम्रो बिचमा एकजना सर हुनुहुन्छ, उहाँ यहाँ भौनी गाउँको स्थानीय हुनुहुन्छ र उहाँसित आज म यो ठाउँमा धेरै परिवर्तन भएको छ। हाम्रो पुर्चौडी नगरपालिका यो एकमा पर्छ र यो बारेमा हामी छोटो उहाँ सर मिडियाकर्मी साथसाथै विभिन्न कुरामा उहाँको संलग्नता रहेछ। ल सर, तपाईँलाई हाम्रो यो च्यानलमा विशेष स्वागत छ। हजुरको परिचय दिनु न।
धन्यवाद। ए धन्यवाद सर। मेरो नाम अमरराज जोशी गिरी भनेर चिनिन्छ र मेरो घर चाहिँ पुर्चौडी नगरपालिका वडा नम्बर 7 भौने गाउँ हो।
हजुर।
र म 2074 सालदेखि अब सानोतिनो एउटा अरे काम पनि अफिस पुर्चौडी नगरपालिकामा पनि काम गर्छु र पछि समय सामाजिक क्षेत्रमा पनि म जोडिएको छु हरेक कुराहरूमा।
अनि तपाईँ जोशी मान्छे अनि गिरी किन ल्याउनु भयो त?
होइन, मेरो गिरी भनेपछि उपनाम नै गिरी भनेर चिन्छन् बढी जसो।
हो? ए उपनाम हो है।
हजुर हजुर सर, हजुर सर,
अनि तपाईँ पुर्चौडी नगरपालिकामा काम गर्छु भन्नुहुन्छ होइन, कहाँ उता मेन अफिसमा हो काम गर्नुहुन्छ है?
हजुर। मेरो अफिसमै हो म।
अनि भनौँ न अहिले यो ठाउँमा धेरै अलिकति परिवर्तन देख्दैछु होइन, म 10-12 वर्षपछि आए जस्तो छ काठमाडौँबाट।
हजुर हजुर सर, हजुर सर।
यो धेरै ठुलो ग्राउन्ड बनाएर छ, यो के हो त्यो बारे बताइदिनु न, यो ग्राउन्डको बारेमा।
यो चाहिँ ग्राउन्ड चाहिँ यहाँको नाम चाहिँ खास एउटा कमल विशाल पार्क भनेर चिनिन्छ अहिले होइन। यहाँ अहिले अब चाहिँ योजना त परेको छ हाम्रो चाहिँ यो सडक पिच र यो चाहिँ कमल विशाल पार्कको रणबहादुर कुँवरकै पालामा हाम्रो पूर्व मेयर साहबकै कार्यकालमा चाहिँ उनले चाहिँ बजेट लिएको हुनेले नै सुरु गरेको हो भन्नुपर्छ हामीले।
यो पार्क बनाएका?
र अहिले चाहिँ यो पार्क निर्माणमा छ। अब यहाँ दुबो सोबो लगाउने के के भन्ने कुरा छ।
यो पार्कको बजेट चाहिँ कहाँबाट ल्याए? नगरपालिकाले कि केन्द्रीय सरकारबाट हो?
होइन सर, सङ्घीयबाट सर।
ए अनि त्यो कुन कमल के भन्नुभयो, को हो त त्यो कमल भनेको?
कमल विशाल पार्क सर, कमल विशाल पार्क भनेर नै राख्ने गरेका छन् यसको नाम चाहिँ। अब त्यो एउटा शहीदकै नामबाट हो कि क्या जस्तो लागेको छ मलाई पनि। अब हो हो हो, त्यही माओवादीकै उसबाट हो भन्ने लाग्छ।
माओवादीको शहीद हो कि? हजुर हजुर। अनि अब भनौँ न यहाँ अलि अरू संरचना पनि छन्, त्यो के हो त भन्नु त सर त्यहाँनिर?
यो चाहिँ यो हामी यति बेला चाहिँ रतेश्लाको के अरे रतेश्ला मन्दिर भन्ने हुन्छ हाम्रो थान छ यता, देवताको नामले चाहिँ राखेको।
त्यही देवताको हो?
यही देवता हाम्रो रतेश्ला भन्छन् यहाँ हाम्रो चाहिँ त्रिवेणी घाट रतेश्ला भन्नेले चाहिँ चिनिन्छ। अनि यहाँ हाम्रो चाहिँ हाट बजार ठ्याक्कै बसन्तपुर बजार र पुरानो बर्चोर बजार भन्ने भने अहिले चाहिँ नाम एउटा के अरे परिवर्तन भन्दा बसन्तपुर बजार भनेर पनि चिनिन्छ हाट बजार हो भएको छ।
हजुर भएको छ। अनि सर यहाँ पुल छ नि, यो झोलुङ्गे पुल, पहिले मसँग पढ्ने साथीहरू बिचरा यो नदीमा हाम फाल्दै आउँथे होइन, अहिले यो पुल बनाएका छन्।
हजुर सर, हो एकदम होला सर, पक्कै होला।
यो कहिले पुल बनेको?
यो पुल ठ्याक्कै बनेको छ तपाईँको एक वर्ष भयो सर अहिले।
एक वर्ष भयो।
एक वर्ष भइरहेको सर।
यो पुल कति बजेटमा बनेको छ थाहा छ तपाईँलाई?
त्यो ठ्याक्कै 88 लाख हो कि त्यसको ऊ
ए भनेपछि त लगभग 1 करोडमा यो पुल बन्यो है।
ए पुल बन्यो सर।
अनि यहाँ मैले यहाँ रोडहरू विभिन्न ठाउँ गएको देखेँ, कच्ची रोड होइन, र माथि हाम्रो श्रीबाबरबाट आउँदाखेरि पिच पनि गरेको रहेछ।
एकदम सहज भएको छ अहिले। हजुर सर, हजुर सर।
त्यहाँको पिच चाहिँ अलि मलाई गुणस्तरीय लागेन, के हो यो, कसले यो ठेका लिएको हो, यो बारे के थाहा छ?
त्यो अब स्थानीय सरकार मात्र रहेन सर होइन, त्यो अब माथिकै उसबाट माथिकै सरकारबाट बनेको हो र केन्द्रीय सरकारबाट बनेको हो र अब त्यो चाहिँ ठ्याक्कै यहाँको निगरानी भएपछि त यहाँको प्राविधिक टिमले आउने सबै हेर्थ्यो, तर यहाँ माथिको भएकोले
केन्द्रीय सरकारबाट बनाएको हो त्यो त। अहिले कस्तो छ भन्नाले माथिबाट पिच ल्याएर गरेर आछ होइन, फेरि बिच बिचमा भतिसकेको छ।
हजुर भत्किसकेको छ पिच चाहिँ गुणस्तर
अनि भनेपछि त्यो कति कमसल पिच बनाएछ, यो बारे यो पुर्चौडी नगरपालिकाले के वास्ता गरेन?
एकदम गुणस्तर एकदम नगर सरकारले चाहिँ वास्ता गरेको हो टाइममा ठेकदारलाई चाहिँ गुणस्तरीय हाल्नुहोस् कि यो तपाईँको पिच भएन त हाम्रो सरकार प्रमुखदेखि लिएर सबैले गरेकै हो त्यो कुराहरू। अब ठेकदार चाहिँ अब ठेकदारकै लापरवाही नै भनौँ, किनभने अब त्यो
भनेपछि त्यस्तो ठेकेदार मन पऱ्यो तालले काम गर्दो रहेछ नि है।
उति बेला थियो, अब चाहिँ छैन जस्तो लाग्छ। अब नयाँ सरकारमा चाहिँ अहिले छैन, होइन काम चलिरहेको छ, पिचको चलिरहेको छ होइन, फेरि अर्को चलिरहेको छ पिचको काम, तर हाम्रो बडगाउँदेखि तल पुग्नेवाला।
अहिले त काम छैन, त्यो ठेकापट्टा बन्द भयो त। अनि सर तपाईँ भन्नुभयो तपाईँले मिडिया पनि चलाउनु भएको छ होइन, यहाँ मिडियाको अवस्था के छ त यो पुर्चौडीमा?
पुर्चौडीमा
मिडिया कस्तो चलिरहेको छ, तपाईँले चलाउँदा सहज छ कि असहज भएको छ
सहजै अनुसार सामान्य अब यो घटनाहरू सामान्य कुराहरू चाहिँ कुनै कार्यक्रमहरूका अब स्कुलको वार्षिक उत्सवदेखि लिएका न्युजहरू एउटा मैले यहाँको गाउँ ठाउँका सबै लेख्ने गरेको छु होइन, किनभने आफ्नो एउटा गाउँठाउँलाई चिनाउनुपर्छ, ठाउँलाई चिनाउनुपर्छ भन्ने हिसाबले यहाँको कला संस्कृतिहरूदेखि लिएर सबै कुराहरू मैले यो मठ मन्दिरका न्युजहरू हाल्ने गरेको छु, मठ मन्दिरका फोटोहरू हाल्ने गरेको छु।
भनेर?
हरेक ठाउँमा चाहिँ मतलब मेलाहरूका फोटोहरू, अब जात्राका फोटोहरू, जात्राका कुनै त्यस्तो हुन्छ। अस्ति यहाँ क्रिकेट चलिरहेको थियो, म त्यसकै न्युजहरू पनि एउटा किनभने बनाउनु पर्ने, किनभने आफ्नो चाहिँ गाउँठाउँलाई त्यो मेरो हाम्रो कालापानी खबर डट कम भन्ने त्यो मेरो खबर डट कम त्यो चाहिँ मेरो भिनाजुको खास भिनाजुको चलाउनुहुन्छ, खास भिनाजुको नाममा दर्ता छ मेरो चाहिँ, त्यसको महिनागर अफिस छ।
त्यसको पनि बनाउनु भयो है। तपाईँले के मिडिया दर्ता गर्नुभयो अरे? कालापानी खबर.com तपाईँको हो, त्यसमा हाल्नुहुन्छ न्युज?
अब महिना रिपोर्टिङ चाहिँ मैले आफ्नै हामी भएकोले चाहिँ हामी गरिरहेको छौँ, चलाइरहेको छौँ अहिले चाहिँ, किनभने अब यहाँको भएको काम कारबाहीहरू अनि चाहिँ किनभने सूचना सञ्चार जानकारी दिनुपर्छ भन्ने हिसाबले चाहिँ हामी गर्छौँ।
तपाईँले यहाँबाट रिपोर्टिङ गर्नुहुन्छ? हजुर हजुर। अनि सर अस्ति यहाँ क्रिकेट पनि भयो होइन त?
क्रिकेट भयो सर।
अनि त्यो क्रिकेट कस्तो, त्यो नगर स्तरीय हो कि कस्तो हो?
एउटा पुर्चौडी युथ क्रिकेट क्लबद्वारा आयोजना गरेको हो। त्यो चन्दाहरूले चन्दाबाट उठाएर, बजारबाट उठाएर, कुनै कर्मचारीबाट उठाएर र एउटा यहीँ प्रकाश सुनचाँदी गाना पसलले नै प्रायोजक गरेर त्यो बनाएर गरेका।
त्यो कार्यक्रम गरेका। अहिले अब तपाईँ कति पढ्नु भएको सर यहाँ?
म क्लास स्कुल मेरो ब्याचलर हो सर, पढ म एकदम पुर्चौडी क्याम्पसमै पढेको।
पढाइ तपाईँको ब्याचलर पढ्नुभयो ए पुर्चौडी क्याम्पसमा?
मैले इन्टर
के विषयमा ब्याचलर गर्नुभयो त?
मैले जनसङ्ख्याबाट गरेको। अब इन्टर चाहिँ यहीँ डिउमावि हाट डिलेश्वरी नौना माध्यमिक विद्यालय पुर्चौडी हाटबाट नै पढेको। अहिले चाहिँ त्यही गरेको सर।
ए ए ए। अनि अहिले यहाँ धेरै घरहरू पक्की पक्की बनिरहेको छ होइन?
हजुर सर।
यहाँ यो पुर्चौडीमा अहिले जग्गाको भाउ कस्तो छ त, कसरी बिक्री हुन्छ यहाँ?
हजुर। अहिले पछिल्लो समयमा स्थानीय सरकार भइसकेपछि अहिले चाहिँ जमिनको भाउ चाहिँ बढेकै छ सर अगाडि भन्दा, किनभने
जस्तो एउटा घरेडी किन्नु पऱ्यो भने कति पर्छ?
अहिले त लगभग तपाईँको घडी 7-8 लाखै पर्छ सर।
एउटा घरेडी भनेको कति कति नाली नाली अर्थात् आना के छ यहाँ सिस्टम?
हाम्रो चाहिँ कस्तो भन्छन् भने यो हाम्रो यता नालीको आधारमा बेच्छन्। चाहिँ मैले नै एउटा दुईवटा नालीको 8 लाखमा बेचेको थिएँ मैले नि, एउटा मेरो सानो यहाँ घडी थियो।
भनेपछि एक नालीको 4 लाख।
त्यस्तै त्यस्तै छ सर।
कहाँनिरको बेच्नुभयो? ए लोलीको?
मैले यहाँ यताको लोलीकै त्यस्तो भनेको।
ए ए अनि तपाईँको घरमा को को हुनुहुन्छ त?
घरमा चाहिँ म एउटा एक्लै भाइ हो होइन, अनि आमा बुवा हुनुहुन्छ।
एक्लो भाइ बिहे गर्नुभयो?
बिहे गरिहालेँ सर।
ल, बालबच्चा कति छन् त?
बालबच्चा एउटा छोरा छ अनि म्याडम छ।
ए ल, भनेपछि तपाईँ यहाँ यो एउटा जवान मान्छे, अहिले धेरैजना विदेश जान चाहन्छन् तर तपाईँ यहीँ बसेर केही कुरा गर्दै हुनुहुन्छ, योगदान दिँदै हुनुहुन्छ, खुसी हुनुहुन्छ होइन त?
एकदम सर, हो एकदम। म पछिसम्म सर अब किनभने हुन म एउटा ब्याचलर पास पनि गरेको मान्छे, अब विद्युतको एउटा तालिम पनि शिक्षा गरेको मान्छे, कम्प्युटर पनि सिकेको मान्छे, तर पनि आफ्नो गाउँठाउँमा केही गर्नुपर्छ, आफ्नो गाउँठाउँको लागि केही समाजको सेवा, जनताको सेवा, एउटा गरिब दुखी अपाङ्गहरूको सेवा र त्यो गर्छ।
हो नि।
मैले पछि म एउटा सामाजिक म एकदम रहरै छैन सर, एकदम रहरै छैन सर।
भनेपछि तपाईँलाई विदेश जाने रहर चक्कर लागेन, यतै बसेर केही न केही गर्ने भनेर गर्दै हुनुहुन्छ,
हो सर। अनि एकदम मैले सामाजिक कामहरू पनि गरेको छु। मैले भर्खरै मैले एउटा डिलासनी मन्दिरमा रहेको एउटा चौत निर्माण, भन्याल परिवारको चौत निर्माणको नेतृत्व गरेर मैले पैसा उठाएर त्यो निर्माण कार्यहरू गरिरहेको छु मैले अहिले।
गर्नुभएको छ। ए डिलासनी मन्दिरमा तपाईँले चौतारो पनि बनाउनु भयो है।
एकदम बनाउँदैछु, अहिले बनाउँदैछु, मेरो नेतृत्वमा छ
अनि एउटा कुरा नि, उता हाम्रो कोपीखेतमा नगरपालिका भवन बनेछ होइन, सुन्दर भवन बनेको छ।
कोपीखेतमा। हजुर हजुर सर।
त्यो भवनबारे भन्दा नि कति पैसा बजेटमा बनेको त्यो?
ठ्याक्कै सर, त्यो त मैले नै हेर्नै पर्ने हो सर, किनभने अब सायद त्यो एस्टिमेट अनुसार 8-9 करोड कतिको लागत अनुमान थियो, त्यति होला सायद, मैले नै ठ्याक्कै त्यो याद गरेन, मोटामोटी त्यही होला सर।
8-9 करोडको बिल्डिङ हो त्यो? ए थाहा छैन मोटामोटी। ए ल, अन्तमा यो मेरो च्यानल हेरिराखेका साथीलाई के भन्न चाहनुहुन्छ?
एकदम सही। हाम्रो सरले आज एकदमै मौकाले भेट भयो, अब चिनजान एउटा परिचय भयो, आज साह्रै खुसी नै लागेको छ भन्नु पऱ्यो होइन। उहाँको च्यानललाई सबै लाइक सब्सक्राइब के के गर्नुपर्छ सहयोग सबै गरेर उहाँको मिडियालाई पनि सेयर पनि गरिदिनु उहाँको मिडियालाई।
सेयर पनि गरिदिनुहोस्
अब उहाँ र म पनि अब सँगै हामी पनि मिडियामा, उहाँको मिडियामा म पनि जोडिनेछु आजको दिनदेखि भन्ने अनुरोध गरेँ, भन्न चाहनुहुन्छ।
भन्न चाहनुहुन्छ। हुन्छ अमर सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद।
धन्यवाद।
हामी फेरि फेरि
एकदम सर, धेरै धेरै माया छ, भेट भयो, धेरै खुसी लाग्यो। समय परिस्थितिले आज भेट भएको थिएन सर, भेट भएको थिएन।
पहिला हाम्रो भेट भएको थिएन नि है।
अब जिन्दगी म त यो पुनर्जन्म नै भनौँ, अस्तिको विवाहको त्यो वर्षमा पनि म दुर्घटनाबाट बचेको मान्छे पनि हो।
यस्तो दुर्घटनामा धेरै मान्छे मरेको थियो, तपाईँ जोगिनु भयो है?
म हाम फालेर पनि बचेको मान्छे हो म, किनभने एकदम म न्युजमै भाइरल भएको थिएँ सायद।
ओहो, तपाईँको कुरा भाइरल भएको थियो है। तपाईँले म चाहिँ यस्तो विश्वास गर्ने मान्छे हो, तर मलाई कसले बचायो भन्दै हुनुहुन्थ्यो नि, हो?
तर एकदम एकदम मैले भने सर त्यो, किनभने म एउटा धार्मिक अन्धविश्वासतिर र एउटा धार्मिक परम्परातिर र एउटा म त्यो धेरै आस्था गर्ने र म जनताको सेवा, म मेन कुरा भनेको मेरो सेवा नै हो सर।
गर्ने।
एउटा छोटो उमेर भए पनि मैले थुप्रै सेवाहरू चाहिँ गरिब दुखी अपाङ्गदेखि लिएर मेरो हातबाट हुने सहयोग कुन ठाउँमा छ त्यो ठाउँको लागि म त्यो मान्छेलाई हर ठाउँमा चाहिँ सहयोग गरिराख्ने मान्छे र म सहयोग चाहने मान्छे, कहिले पनि कसैको पनि मन दुखाएर म काम गर्न नचाहने मान्छे हो सर। मेरो जिन्दगीको उद्देश्य नै त्यो हो मेरो, मसँग कुनै अधिकार नभए।
ए हुन्छ अमर सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद।
ल हुन्छ सर, नमस्ते, धन्यवाद सर, हस् धन्यवाद।
नमस्ते।